सरल मुस्कान के पीछे एक हम्बल, शालीन, काम, कुल प्लेयर। न त्यो प्लेयर कहिले हाइपमा आयो, न त्यो प्लेयरको चर्चा भयो, न त्यो प्लेयरको कुनै स्पेसल सर्ट छ, न प्लेयर त्यो कुनै स्पेसल विकेट किपर हो, न त्यो प्लेयर कुनै स्पेसल क्याप्टेन हो, न त्यो प्लेयर कुनै स्पेसल जस्ट लाइक AB de Villiers 360 भने जस्तो, युनिभर्स बोस भने चाहिँ छ, न त्यो प्लेयर खतरा अलराउन्डर हो ज्याक कालिस जस्तो, कुनै केही पनि होइन त्यो प्लेयर। त्यो प्लेयरको वर्ल्ड क्रिकेटमा अहिले कुनै पनि देशको इन्डियाको प्लेइङ इलेभेन बनाउँदा त्यो क्रिकेट प्लेयर पर्दैन। श्रीलङ्का टिमको प्लेयर हो भने श्रीलङ्काको प्लेइङ इलेभेन बनाउँदा त्यो क्रिकेट प्लेयर पर्दैन। त्यो वर्ल्ड इलेभेन अथवा श्रीलङ्का इलेभेन पर्दा त्यो क्रिकेट प्लेयर पर्दैन। राम्रो श्रीलङ्काको पाँचवटा क्याप्टेन बनाउँदा त्यो क्रिकेट प्लेयर पर्दैन। तर त्यो क्रिकेट प्लेयर पाँचवटा क्याप्टेन बनाउँदा श्रीलङ्का टिममा पर्दैन, तर एउटा क्याप्टेन बनाउँदा श्रीलङ्काको टिममा पर्छ। त्यो क्रिकेट प्लेयरको कसैले पनि कुरा गर्दैन। त्यो क्रिकेट प्लेयरको एउटा प्लेयरको कुरा गर्यो भने त्यो पर्छ। 2011 T20, 2011 ODI World Cup final century। सबैले श्रीलङ्काको क्रिकेटको कुरा हुँदाखेरि रङ्गना हेरथ, मुथैया मुरलीधरन, चमिन्दा भास पहिले, अनि पछि लसित मलिङ्गा, कुमार सङ्गकारा अनि दिल स्कुप भनेर सर्टले नाम चिनियो। हरेक अहिले परेरा, म्याथ्युज बिचमा एउटा अन्डर रेटेड नाम जो पहिले जयसूर्या खतरा ब्याट्सम्यान, एउटा अन्डर रेटेड नाम, मानिसले, हामीले, मैले पनि त्यो प्लेयरको नामै भन्दैन कि, तर त्यसको करियर हेर्दाखेरि जब हामीले क्रिकेट हेर्न थालियो त्यसपछि त अब त्यो प्लेयरले रन बनाउला भन्ने पनि हुँदैन कि, हरेक प्लेयरको लागि बाजी लागिरहेको हुन्छ। जस्तै हेटेड हुँदैन, सङ्गकाराको हेटेड कोही छैन, तर सङ्गकाराको लागि यसले यति रन चाहिँ हान्छ, सङ्गकारा टिममा छ भन्ने हुन्छ, तर त्यो प्लेयरले यति रन बनाउँछ पनि कसैले भन्दैन, यतिमा आउट हुन्छ पनि कसैले भन्दैन। म त्यस्तो प्लेयरको कुरा गरिरहेको छु। हो, सही सुन्नुभयो, अन्डर रेटेड अथवा काउन्ट नहुने अहिले मुम्बई इन्डियन्सको कोच महेला जयवर्धने। धेरैलाई लाग्छ होला, मुम्बई राजस्थान रोयलको कोच को छ भन्दाखेरि लसित मलिङ्गा भन्ने सबैलाई थाहा छ। अनि आरआरको कोच को छ भन्दाखेरि, राजस्थानको कोच को छ भन्दाखेरि कुमार सङ्गकारा भन्ने सबैलाई थाहा छ। अनि दिल्लीको को छ भन्दाखेरि रिकी पोन्टिङ, सौरभ गाङ्गुली भन्ने सबैलाई थाहा छ। लसित मलिङ्गा मुम्बईको भन्ने सबैलाई थाहा छ। तर मुम्बईको ब्याटिङ कोच, मेन कोच महेला जयवर्धने भन्ने कसैलाई पनि थाहा छैन। महेला जयवर्धने 1997मा डेब्यू गरेको टेस्ट, 1998मा ओडिआई डेब्यू गरेको। श्रीलङ्काको लागि फास्टेस्ट 10,000 टेस्ट रन बनाउने प्लेयर, सेकेन्ड फास्टेस्ट जयसूर्यापछि सेकेन्ड फास्टेस्ट 10,000 ओडिआई रन बनाउने प्लेयर। ओडिआई सबैभन्दा, क्रिकेटमा सबैभन्दा धेरै रन ब्याट्सम्यानको कति छ एक इनिङमा? 401 रन, ब्रायन लारा। अनि सेकेन्डमा को छ? कसैलाई पनि थाहा छैन। सेकेन्डमा 374 महेला जयवर्धने। 2006मा साउथ अफ्रिकाको बलिङ लाइनसँग, सन पोलाकको बलिङसँग, ज्याक कालिसको बलिङसँग, डेल स्टेन भर्खर आइरहेको थियो, डेल स्टेन मोर्कलहरूको बलिङसँग कुमार सङ्गकारा र महेला जयवर्धनेले 624 रनको पार्टनरसिप गर्छ। 624 रन, 624 रन, 24 र 124, 224, 324, 424, 524, 624 रनको पार्टनरसिप गर्छ थर्ड विकेटको लागि। ओ my lord. अनि त्यो म्याचमा त्यति पार्टनरसिप गर्छ, त्यसैमै हो 374 रन बनाउँछ उसले। उतातिरबाट सङ्गकाराले पनि टन्नै रन बनाउँछ। महेला जयवर्धनेको 2014को T20 world cup जित्दाखेरि महेला जयवर्धने श्रीलङ्का टिममा छ। 2007को वर्ल्ड कप फाइनलमा गएको, 2007को वर्ल्ड कप फाइनलमा गयो। 2011को ओडिआई, 2007को ओडिआई वर्ल्ड कप, 2011को ओडिआई वर्ल्ड कप, लगातार 4 वर्षमा दुइटैमा फाइनलमा गयो।
अनि 2009को T20 world cup final, 2012को T20 world cup पनि महेला जयवर्धनेको क्याप्टेन्सीमा फाइनलमा गयो। 2011को फाइनलमा सङ्गकाराले जब इन्डियासँग म्याच हारिसकेपछि सन्यास लिएर जयवर्धनेलाई क्याप्टेनसिप बनायो। अनि 2012को T20 world कपमा पनि फाइनलमा गयो। 2005देखि 2015सम्म सबैभन्दा अनलक्की टिम भनेको श्रीलङ्का थियो। 15 पछि अहिले 22-23सम्म हामीले जसरी न्युजिल्यान्डलाई अन्डर रेटेड भन्छौँ, 2015 फाइनल हार्यो, 19 फाइनल हार्यो, अनिखेरि 21-22 T20मा सेमी फाइनल हार्यो, अनि वर्ल्ड टेस्ट च्याम्पियनसिप चाहिँ जित्यो। जति हामीले पछिल्लो टुर्नामेन्टहरूमा न्युजिल्यान्डलाई अनलक्की भन्छौँ नि, त्यतिखेर श्रीलङ्का अनलक्की थियो। 2007को T20 ODI world cup अस्ट्रेलियासँग हार्यो। 2009को T20 world cup पाकिस्तानसँग हार्यो। 2011को ODI world cup इन्डियासँग हार्यो। 2012को T20 world cup West इन्डिजसँग हार्यो। जो वेस्ट इन्डिजले 136 रनको 38 रनको टार्गेट दिएको थियो, त्यही वेस्ट इन्डिजले त्यो चेस गर्न सकेन, 101मा ढेर भयो श्रीलङ्का। अनि 2014को T20मा गएर 2007देखि स्ट्रगल गरेको 2014मा चाहिँ ट्रफी हात पार्यो। अनि त्यो टिममा चाहिँ म्याथ्युज, फरेरा, सङ्गकारा, दिलसन, कुलशेखरा, हेरथ, Malinga, Ajantha Mendis, Jeevan Mendis, what a team Sri Lanka, what a team, त्यो बेलाको टिम। अनि त्यसपछि 2015मा कुमार सङ्गकाराले चारवटा वर्ल्ड कपको चारवटा म्याचमा चारवटा शतक बनायो। पाँचौँ म्याचमा चाहिँ सङ्गकाराले शतक बनाएन, म्याच क्वार्टर फाइनल हार्यो। हारिसकेपछि चाहिँ श्रीलङ्का बाहिर भएको। अनि चारवटा प्लेयरले सन्यास लियो। त्यसमा प्लेयरले त धेरैले सन्यास लियो होला, तर जे होस् दिलसन, जयवर्धने, सङ्गकारा, त्यो बेला पनि दिलसनले सन्यास लियो, सङ्गकाराले सन्यास लियो भन्ने गाई गाई भयो। मालिङ्गा त T20 पछिसम्म खेल्यो भन्ने भयो, हेरतले लियो भन्ने भयो, तर जयवर्धनेको कसैले नामै लिएन, न त मिडियामा न त कहीँ। मलाई चाहिँ जयवर्धने अहिले भिडियो बनाइराख्दा पनि जयवर्धनेको याद आउँदैन, तर त्यसको त्यो जयवर्धने सम्झिँदाखेरि नि हरेक म्याचमा, इम्पोर्टेन्ट म्याचमा 2011को फाइनलमा दिलसन आउट हुन्छ फर्स्टमै, अनि सङ्गकारा पनि जान्छ, LBW out दिन्छ। अनि त्यसपछि जयवर्धनले 103 रन हानेर 275 रन, फाइनलमा 275 रन भनेको विनिङ टोटल हो, डिफेन्डिङ टोटल कुनै पनि एङ्गलले होइन, चेसेबल टोटल कुनै पनि एङ्गलले होइन। अब त्यस दिन धोनी अब कहिले अगाडि ब्याटिङ नआउने, अगाडि ब्याटिङ आयो, अब सबै कुरा फेभरमा गयो। उताबाट मालिङ्गाले पनि फर्स्टै 0.2, 0.1 बल, 0.2 बलमा सेवागको विकेट निकालेको थियो। अनि 18 रन टिमको स्कोर हुँदाखेरि हाम्रो सचिनको विकेट निकाल्यो। अनि विराट कोहली पनि 36 रन बनाएर गएको थियो। अनि त्यो जित्न थियो, इन्डियाले जित्यो। Mahela Jayawardene, what a player, what a player. 2006मा international cricket council आइसिसीले best international captain of the इयरको पायो रहेछ। 2007मा test best player of the year पायो रहेछ। 2005मा 2019 क्रिकेट वर्ल्ड कपमा मोस्ट रन आउट गरेको फिल्डरको पायो रहेछ। Mahela Jayawardene holds the unique record of England and Sri Lanka, being the only player now to have scored 100 in both World Cup final and World Cup semi final. इङ्ल्यान्डसँग final र सेमी फाइनल दुइटैमा शतक बनाउने। अनि अर्को कुरा भन्न बिर्सेँ, 2009को अनि T20मा पहिलो सेन्चुरी पनि महेला जयवर्धनेको नाममा छ। T20 world कपमा पहिलो शतक पनि महेला जयवर्धनेको नाममा छ। त्यो बेलामा कति थियो खतरा ब्याट्सम्यान, क्रिस गेल, ब्रेन्डन म्याकलम जस्तो, एरन फिन्च जस्तो खतरै, गिलक्रिस्टहरू जस्तो, अनि मिसबाह अनि उता युनिस खानहरू जस्तो, अकमल सकमल। इन्डियामा पनि त अब गम्भीर, सेवाग, सचिन अगाडि, गाङ्गुलीहरू अगाडि आउँथ्यो नि त। 2021 ICC Cricket Hall of the become the only third Sri Lankan to include ICC Cricket Hall of the Fame Muttiah Muralitharan, Kumar Sangakkara and fame पाइरहेको रहेछ। आइसिसीले ओन्ली तेस्रो श्रीलङ्कनलाई आइसिसी Cricketer hall of the fame घोषणा गरेको थियो। फर्स्ट मुथिया मुरलीधरन, अनि कुमार सङ्गकारा, अनि महेला जयवर्धने। तर जयवर्धनेको चर्चा छैन। दिलसनको दिल स्कुप सर्ट भन्छ, चर्चा गर्छ, तर महेला जयवर्धनेको चर्चा छैन। Mahela Jayawardene, what a name, what a batting batsman, what a मलाई चाहिँ डेन्जरै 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 लाग्ने प्लेयर हो। Full name Mahela de Silva, born 1977, अहिले 47 वर्षको भएछ, कोलम्बोमा जन्मे रहेछ। Nickname Maiya, master mind, height 5'6", batting right handed, bowling right arm medium, role batsman, international cricket site 1997देखि 2015, कम्तीमा 18 वर्ष खेलेको। अनि टेस्ट डेब्युट इन्डियासँग गरेको रहेछ 1997। लास्ट टेस्ट भनेको 2014 पाकिस्तानसँग। ओडिआई डेब्युट जिम्बाब्वेसित 1998मा, लास्ट ओडिआई 2015 साउथ अफ्रिकासँग त्यही वर्ल्ड कप म्याच। T20 debut 2006 इङ्ल्यान्डसँग गरेको रहेछ। लास्ट T20 त्यही इन्डियासँग फाइनल 6 अप्रिल 2014। अनि यसको कुरा गर्दा 2007मा क्रिकेट वर्ल्ड कपमा runner up, 2011 runner up, T20 world cup 2014मा winner, 2009मा runner up, 2012मा runner up, ICC champions trophy 2002मा winner, Asia cup 2014 winner, 8 winner, 4 winner, 2010 runner up, 2000 runner up, Asian test championship पहिला हुने रहेछ विनर, 2001-2मा विनर। श्रीलङ्काले 2001 र 2को एसियन टेस्ट च्याम्पियनसिप जितेको रहेछ। Mumbai Indian as a coach 2017 जितेको, 19 जितेको, 20 जितेको। अनि त्यो द 100 गेमको पनि कोच भएर 2021को त्यो टिमलाई जिताएको रहेछ। कोचबाट पनि यति गरेको आएको छ। त्यो त मलाई थाहा छ, यसको स्ट्याट्स त मलाई थाहा छ यहाँ नहेरे पनि। तर what a batting, what a त्यो कभर ड्राइभ, त्यो कभर माथिबाट फिल्डरलाई पनि भगाएर बल हान्नु। यसको बलिङ त म खासै सम्झिँदैन, तर ब्याटिङ त्यो घोडा टेकेर स्विप हान्नु, खत्रै ब्याट्सम्यान, खत्रै क्लासिक, खत्रै खत्रै हो कि यो त बवालै हो कि, रन त बवालै हो कि। Mahela Jayawardene, what a player, what a player, what a player. Keep loving, keep watching. यस्तै यस्तै प्लेयरहरूको जीवनीसँगको भिडियो चाहिँ कुन प्लेयरको नेक्स्ट भिडियो ल्याउने नाम मेन्सन गर्नु है, कमेन्टमा नाम मेन्सन गर्नु, म चाहिँ त्यसको भिडियो लिएर आउने प्रयास गर्नेछु। Keep loving, keep watching. जय देश, जय नेपाली क्रिकेट।